प्रिय विश्वासीहरू, म आशा गर्दछु कि परमेश्वरको अनुग्रहमा, परमेश्वरको प्रेम र आशिषमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ। आज तपाईँको बीचमा म महत्त्वपूर्ण वचन ल्याउँदैछु र म आशा गर्दछु कि यो वचनले तपाईँको जीवन, तपाईँको परिवार आशिषित हुनेछ। जुन विषय मैले तपाईँको अगाडि राख्न लागेको छु त्यो विषय छ एउटा विश्वासी परिवार कस्तो हुनुपर्दछ। प्रिय विश्वासीहरू, जहिले पनि याद राख्नुहोस्, परिवार परमेश्वरको लागि महत्त्वपूर्ण छ। परिवारलाई परमेश्वरले सबभन्दा पहिलो स्थान दिनुहुन्छ। परमेश्वरले पहिलो परिवार बनाउनु भयो र हाम्रो परिवार जुन छ त्यो महत्त्वपूर्ण छ। र यो साँझको समयमा म तपाईँको अगाडि विश्वासी परिवार कस्तो हुनुपर्दछ र बाइबलले के भन्दछ म तपाईँको अगाडि राख्न चाहन्छु। भजन सङ्ग्रह 127 त्यसको 1 पद म तपाईँको अगाडि पढ्न चाहन्छु। परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। आमेन। प्रिय विश्वासीहरू, हामी यहाँ देख्न सक्छौँ परमेश्वरको वचनमा यहाँ बताएको छ, यदि परमप्रभुले नै घर बनाउनु भएन भने बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। हामी यहाँ दुईवटा कुरा हेर्न सक्छौँ। सबभन्दा पहिला कि हाम्रो घर बनाउनेवाला परमेश्वर हुनुहुन्छ। अर्को शब्दमा परमेश्वर इन्जिनियर हुनुहुन्छ, आर्किटेक्ट हुनुहुन्छ, जसले घर बनाउनुहुन्छ। र अर्को हामीहरू चाहिँ हेऱ्यो भने कामदारहरू, लेबरहरू हौँ, जसले परमेश्वरको ढाँचा अनुसार हामीले परिश्रम गरेर बनाउँदछौँ। र म तपाईँलाई बताउन चाहन्छु कि परमेश्वरले परिवारको ढाँचा दिनुभएको छ। परमेश्वरले एउटा तरिका दिनुभएको छ जसरी परिवार चल्नु पर्दछ। यदि परिवार परमेश्वरमा आशिषित भएको चाहन्छ भने त्यो परमेश्वरको ढाँचा अनुसार हुनुपर्दछ। र यदि परमेश्वरको ढाँचा अनुसार घर बनाइएन भने बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। हाम्रो परिवारमा परमेश्वरको आशिष, परमेश्वरको सुरक्षा र परमेश्वरले चाहेको जस्तो परिवार त्यो हुन सक्दैन। यो साँझको समयमा हामी हेर्नेछौँ कि परमेश्वरले परिवार कस्तो भएको चाहनुहुन्छ। भजन सङ्ग्रह 133 अध्यायको 1 पद म तपाईँको अगाडि राख्न चाहन्छु र त्यहाँ यस प्रकारले लेखेको छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यहाँ वचनमा लेखेको छ दाजुभाइहरू, तर वास्तवमा यहाँ दिदीबहिनीहरूलाई पनि भनेको छ र परिवारलाई भनेको छ कि परमेश्वरको ढाँचा के हो परिवारको लागि। त्यो यो हो कि परमेश्वरले चाहनुहुन्छ कि परिवारमा मेलमिलाप होस्, परिवारमा शान्ति होस्, परिवारमा सबभन्दा पहिला एकता होस्। त्यो परमेश्वरको ढाँचा हो। र यदि त्यो ढाँचा परिवारमा भयो भने त्यो परिवार आशिषित हुन सक्छ। परमेश्वरको प्रेम त्यो परिवारमा भयो भने परिवार अगाडि बढ्न सक्छ। र साँच्चै नै परिवारमा प्रेम हुनु भनेको परमेश्वरको आत्मा हुनु हो, किनभने परमेश्वर आफै प्रेम हुनुहुन्छ। र जुन परिवारमा प्रेम र एकता हुँदैन त्यो परिवार अगाडि बढ्न सक्दैन, त्यो परिवारमा आशिष हुँदैन। परिवार परमेश्वरको ढाँचा त्यो प्रेमको हो। र परमेश्वरले कसरी ढाँचा मिलाउनु भएको छ त्यो हामी एफिसी 5:25 देख्न सक्छौँ। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन। प्रिय विश्वासीहरू, हामी यहाँ देख्न सक्छौँ परमेश्वरको वचनले परिवारमा कस्तो किसिमको ढाँचा हुनुपर्दछ भनेर बताएको छ। पति परिवारको शिर हो र यहाँ भनेको छ पतिहरूलाई आफ्नो पत्नीलाई प्रेम गर, आफ्नो श्रीमतीलाई प्रेम गर। कसरी? जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीलाई प्रेम गर्नुभयो। र हामी अगाडि देख्न सक्छौँ यहाँ पत्नीहरूलाई पनि भनेको छ आफ्नो पतिलाई प्रेम गर, आदर गर, उनीहरूको अधीनमा आऊ। त्यति मात्र होइन, पति पत्नीहरू दुवैजना परमेश्वरको अधीनमा आऊ र आफ्नो छोराछोरी बच्चाहरूलाई अधीनतामा राख। एउटा विश्वासी परिवारको यो परमेश्वरले चाहेको अनुसारको ढाँचा हो। याद गर्नुहोस् कि परमेश्वर मुख्य आर्किटेक्ट हुनुहुन्छ, परमेश्वर मुख्य इन्जिनियर हुनुहुन्छ जसले घर बनाउनुहुन्छ।
र हामीहरू कामदारहरू हौँ र हामीले परमेश्वरले राखेको ढाँचामा मेहनत गर्दै जानुपर्छ। के हो त्यो मेहनत? पतिले पत्नीलाई प्रेम गर्ने, पत्नीले पतिलाई आदर गर्ने, छोराछोरीहरूले आमा बुवाले भनेको मान्ने र त्यसपछि पति पत्नी दुवै परमेश्वरको अधीनमा आउने। त्यो एकदमै महत्त्वपूर्ण छ। त्यति मात्र होइन, परिवारमा याद गर्नुपर्छ कि हाम्रो परिवारमा एउटा विश्वासीको माहौल हुनुपर्छ, एउटा आत्मिकी माहौल हुनुपर्छ, बिहान साँझ प्रार्थना हुनुपर्छ, हामी सबै मिलेर परमेश्वरको आदर गर्नुपर्छ। यदि त्यो कुरा गर्यो भने परमेश्वरले चाहेको ढाँचामा परिवार अगाडि बढ्न सक्छ र एउटा विश्वासी परिवार आशिषमा अगाडि बढ्छ र एउटा विश्वासी परिवारमा परमेश्वरको आशिष हुँदछ। प्रिय विश्वासीहरू, हाम्रो परिवार परमेश्वरको ढाँचा अनुसारको परिवार होस्। हाम्रो परिवार यस्तो विश्वासी परिवार होस् जसमा परमेश्वरको आदर हुन्छ, जुन परिवारमा परमेश्वरको एकता हुन्छ, जुन परिवारमा परमेश्वरको आत्मिकी कुरा हुन्छ, जुन परिवारमा परमेश्वरको प्रेम हुन्छ। त्यसो गर्यो भने हाम्रो परिवार आशिषित हुन्छ। नत्र भने हामीले आफै परमेश्वरको वचनबाट टाढा रहेर, परमेश्वरको ढाँचाबाट टाढा रहेर आफै आफ्नो कोसिसमा परिवार बनाउन खोज्यो भने यहाँ वचनले भनेको छ त्यो व्यर्थ हुन्छ। हाम्रो परिवार आशिषमा बढ्न सक्दैन, हाम्रो परिवार परमेश्वरको आत्मामा बढ्न सक्दैन, हाम्रा बच्चाहरू ठिक बाटोमा हुन सक्दैनन्। त्यो कसरी हुन सक्छ? कसरी हाम्रो परिवार आशिषित हुन सक्छ? त्यो परमेश्वरको ढाँचामा रहेर, परमेश्वरको वचन अनुसारको परिवार बनाएर, परमेश्वरको वचन अनुसार गरेर त्यो कुरा हुन सक्दछ। जहिले पनि यो कुरा याद गरौँ कि परमेश्वरको कुराहरू हाम्रो जीवनमा पहिला छ, कि हाम्रो परिवारमा परमेश्वरको सङ्गति, परमेश्वरको बाइबल अध्ययन, हाम्रा छोराछोरीहरू परमेश्वरको मार्गमा हिँडेका छन् कि छैनन्। जसरी यहोशूले भनेका छन्, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। आमेन। कति अचम्मको कुरा यहाँ यहोशूले बताएका छन्, म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछन्। म यो साँझको समयमा तपाईँलाई सोध्दैछु, के तपाईँले पनि यो कुरा आफ्नो परिवारको लागि भन्न सक्नुहुन्छ? के तपाईँको परिवारमा लागू भएको छ? तर म र मेरो परिवारले परमप्रभुकै सेवा गर्नेछौँ, परमप्रभुलाई पहिलो स्थानमा राख्नेछौँ, परमप्रभुको ढाँचा अनुसार हाम्रो परिवारलाई बनाउनेछौँ। याद गर्नुहोस् कि घर बनाउनेवाला परमप्रभु हुनुहुन्छ। उहाँले ढाँचा दिनुभएको छ, परिवार कस्तो हुनुपर्छ उहाँले सबै कुरा हाम्रो अगाडि यो वचनमा राख्नु भएको छ। र हामी परिश्रम गर्नेवाला कामदारहरू हौँ र हामीले त्यो ढाँचा अनुसार, यो वचन अनुसार आफ्नो परिवारलाई बनाउँदै जानुपर्दछ। प्रिय विश्वासीहरू, आजको यो महत्त्वपूर्ण वचनदेखि तपाईँहरूले आशिष पाउनु भएको छ भन्ने कुरा म विश्वास गर्दछु। र आशिष पाउनु भएको छ भने तपाईँले लेख्नुहोस् आफ्नो कमेन्ट सेक्सनमा गएर, परमेश्वरको वचन अनुसार मेरो परिवारलाई अगाडि बढाउनेछु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ, एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, नै। मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै। मलाई तपाईँको खाँचो छ।
आउनुहोस्, यतिखेर हामी प्रार्थना गर्नेछौँ र हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ। आफ्नो हातहरू स्वर्गतिर उचाल्नुहोस् र परमेश्वरको अनुग्रह तपाईँको जीवनमा, परमेश्वरको शक्ति तपाईँको कमजोरीमा तपाईँले सिद्ध भएको देख्नुहुनेछ। परमप्रभु परमेश्वर, आज हामीसँग प्रार्थनामा जो पनि जोडिनु भएको छ, परमप्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले हाम्रो प्रार्थना सुनेर धेरैलाई चङ्गाई दिँदै हुनुहुन्छ, धेरै व्यक्तिहरूले गवाई पठाउँदै हुनुहुन्छ। उहाँहरूको जीवनमा भएको अनुग्रह हामीले देख्न पाएका छौँ। परमेश्वर, आज पनि हामी प्रार्थना गर्छौँ, जो पनि हामीसँग प्रार्थनामा जोडिनु भएको छ उहाँहरूको जीवनमा तपाईँको चङ्गाईको खाँचो छ। परमप्रभु, तपाईँको छुवाई लगाउनुहोस्, तपाईँको अनुग्रह पठाउनुहोस्, तपाईँको विशेष अनुग्रहले ढाक्नुहोस् भनी म प्रार्थना गर्छु। पिता, तपाईँको छुवाई र तपाईँको चङ्गाईको हात एक एक व्यक्तिमाथि राख्नुहोस् भनी म प्रार्थना गर्छु। पिता, जसलाई पनि आज शरीरमा समस्या छ, शरीरको शिरको टुप्पोबाट पैतालाको नङसम्म जति पनि रोग छ, ख्रिस्ट येशू तपाईँले छुनुहोस्, चङ्गाई दिनुहोस् र अभिषेक दिनुहोस्। पिता, जसको पनि घर परिवारमा समस्या छ, औ छोराछोरी, आमा बुवा, श्रीमान श्रीमती, दाजुभाइ दिदीबहिनीमा तपाईँको छुवाई लगाउनुहोस्, चङ्गाई दिनुहोस् भनी म प्रार्थना गर्छु। पिता परमेश्वर, म प्रार्थना गर्छु यतिखेर जसको पनि जीवनमा परमप्रभु परमेश्वर तपाईँको खाँचो छ, औ चिन्तामा हुनुहुन्छ, डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने समस्या, इन्सोम्निया, लस अफ एपेटाइट, एनोरेक्सियाहरू जस्तो रोग जसलाई पनि छ, ख्रिस्ट येशू तपाईँले छुनुहोस्। जसले घर बनाउँदै हुनुहुन्छ, घडेरी किन्ने सोचमा हुनुहुन्छ, घडेरीको लागि प्रार्थना गर्नुभएको छ, प्रभु येशू तपाईँले छुनुहोस्। कोख बाँझो छ, त्यो कोखमा तपाईँले आशिष दिनुहोस्। जसको पनि जीवनमा पढाइमा आशिष चाहिएको छ, हरेक कार्यमा आशिष चाहिएको छ, येशू प्रभु तपाईँले छोएर चङ्गाई र अनुग्रह पठाउनुहोस्। विजयको घोषणा हामी गर्दछौँ। पिता, प्रार्थना गर्दछु पिता, जसको पनि तपाईँ जीवनमा तपाईँ येशूको खाँचो छ, त्यो ठाउँमा तपाईँ पुगिदिनुहोस्। प्रभु, म प्रार्थना गर्छु यतिखेर जसले पनि परमेश्वर आफ्नो व्यापार व्यवसायको लागि, जागिरको लागि प्रार्थना गर्नुभएको छ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, तपाईँको अनुग्रह र तपाईँको छुटकारा आउन सकेको होस्। प्रभु, म प्रार्थना गर्छु आज यात्रा भएका हरेक व्यक्तिहरूमा प्रभु, जसले पनि आज यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोएर आशिष दिनुभएको होस्। कुनै पनि दुष्ट आत्माबाट सताइएका व्यक्तिहरू हुनुहुन्छ, अन्धकारका बन्धनहरूबाट सताइएका व्यक्तिहरू हुनुहुन्छ भने आजको दिनमा तपाईँ येशूको अनुग्रह र अभिषेक पठाउनुहोस्। यतिखेर प्रार्थना गर्छु केबी गुरुङको लागि र उहाँको छोरी समीक्षाको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। राजेन्द्र मानन्दरको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। ग्लोरी जोशी अनि सुरेन्द्र कार्कीको लागि प्रार्थना गर्छु। पिता, तपाईँको छुवाई, तपाईँको चङ्गाई, तपाईँको अनुग्रह उहाँहरूको जीवनमा र उहाँहरूको परिवारमा पठाउनुहोस्। मन्जु तमाङ, शान्ता कडेल, पूजा बडुवाल अनि सीमा गुरुङको लागि प्रार्थना गर्छु। सीमा गुरुङको छोरीको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस् र मन्जु तमाङको छोरा जुबिन तमाङको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा अनुग्रह पठाउनुहोस् र हरेकको जीवनमा र हरेकको परिवारमा तपाईँको आशिष माग्छु। तिलक राणाको लागि प्रार्थना गर्छु, उहाँको सासूलाई सन्चो छैन, ख्रिस्ट येशू तपाईँले छुनुहोस् र चङ्गाई दिनुहोस्। प्रार्थना गर्छु निम सेतन भुटियाको लागि, उहाँको परिवारमा तपाईँले आशिष दिनुहोस्। निम्कित लेप्चाको छोरीको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक माग्दछौँ। हेम कुमार गुरुङ उत्तम घिमिरे, बेलबहादुर थापाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। कृष्णा थापा अनि राजेन्द्र पुनको लागि प्रार्थना गर्छौँ। तपाईँको जीवनमा अनुग्रह पठाउनुहोस्। प्रार्थना गर्छु नानी सेड्रिनाको लागि। प्रभु, बोल्न नसक्ने समस्या छ, हिँड्न नसक्ने समस्या छ। ख्रिस्ट येशू तपाईँको चङ्गाईको हात लगाएर अभिषेक गर्नुहोस् पिता। प्रभु, तपाईँको छुवाई लगाउनुहोस्, तपाईँमा हरेक कुरा सम्भव छ। माया मगरको लागि प्रार्थना गर्छु पिता, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। तिला अनि मिना भुजेल अनि निर्मला छेत्री, रेणुका छेत्री, लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छौँ। उहाँहरूको स्वास्थ्यमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। फुल बहादुरको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। रिता केसी, शशिराम सुनार, देबु सुनार, प्रेम सुनार, अनुराधा चौधरीको लागि प्रार्थना गर्छु। उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। देबु सुनारको जीवनमा भएको एङ्जाइटीको समस्या अनि शशिराम सुनारको जे पनि स्वास्थ्यमा खराबी छ त्यो रिपोर्ट तपाईँले नर्मल आउनलाई सहायता गर्नुहोस् पिता, तपाईँको छुवाई लगाउनुहोस्। अनुराधा चौधरीको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। पदम विकेलाई प्रभु तपाईँले चङ्गाई दिएर आशिष दिनुहोस् र छुटकारा दिनुहोस्। यतिखेर जोय खुसी बस्याल अनि ईशान रुचालको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। जोयको कुनै पनि प्रभु जुन पनि ठाउँमा समस्या छ त्यो समस्यालाई येशू प्रभुको नाउँमा चङ्गाई हुने आज्ञा गर्दछौँ। र ईशान रुचाललाई ज्वरो आउने, सास फेर्न अप्ठ्यारो हुने समस्या येशू ख्रिस्टको नाउँमा यतिखेर निको भएको घोषणा गर्दछौँ। परमप्रभु तपाईँ ख्रिस्ट येशूले छोएर चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस् र विजय दिनुहोस्। परमेश्वर बुवा, आज हजुरले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएकोलाई धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।